नमस्कार, यहाँहरूलाई स्वागत छ कोदाको रोटी सेटमा। आज चाहिँ हामी हजुरहरूमाझ कोदोको रोटी सेट लिएर उपस्थित भएका छौँ। आज चाहिँ हाम्रो घरमा एकजना पाहुना आउनुभयो अनि मम्मीले भन्नुभयो, नानी जा जा अङ्कलको लागि फटाफट कोदाको रोटी बना त भन्नुभयो। अब मलाई पनि रोटी बनाउन भनेपछि एकदमै मन लाग्ने है, त्यही भएर मैले पनि भने हुन्छ मम्मी हुन्छ भन्दै म फटाफट किचनतिर गएँ। अनि रोटी रेसिपीको लागि मैले सबै सामानहरू तयार गरेँ। हजुर पनि हेर्नु है त, मैले हजुरहरूलाई पनि देखाएको छु। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नु ल। अनि मैले चाहिँ यहाँ प्याज र लसुन मैले लिइसकेको थिएँ। त्यसपछि हरियो खुर्सानी मैले यति काटेर लिएँ। यो चाहिँ साथीहरू गुन्द्रुक र भटमासको लागि है। म चाहिँ पहिला गुन्द्रुक भटमासको अचार बनाउँदैछु। गुन्द्रुक भटमासको लागि हरियो खुर्सानी, त्यसपछि मैले यति टमाटर काटेर लिएँ र यति यति गुन्द्रुक पनि लिएँ र यति भटमास लिएँ। अनि फटाफट मैले प्यान तातो गर्न राखिदिइसकेको थिएँ, तेल पनि हालेको थिएँ। अब तेल तातो भयो, त्यसपछि मैले जिरा हालेँ। जिरा हालेपछि अघि मैले काटेर राखेको खोर्सानी हालेँ। खोर्सानी हालेपछि मैले लसुन हालेँ। अनि लसुन हालेपछि एकछिन लसुन रातो हुँदैछ, मैले फेरि प्याज हालिदिएँ। अब प्याज, लसुन, जिरा सबै मजाले फ्राई हुँदैछ हैन। अनि एकछिनमा चाहिँ म के हाल्छु होला साथीहरू? टमाटर हाल्छु। टमाटर पनि मैले हालिसकेँ। अब टमाटरलाई एकछिन म चलाउँछु है त। ल मजाले म पकाउँदैछु। साथीहरू, यदि हजुरहरूलाई पनि हाम्रो रेसिपी मनपर्छ भने हजुरहरू पनि एकचोटि ट्राई गरेर खानुहोला है। अनि कस्तो लाग्यो हाम्रो रेसिपी, कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट लेख्नुहोला है त। ल मैले एकछिन चलाएँ र 2-3 मिनट जति छोडेको थिएँ। 2-3 मिनटमा टमाटर लगभग गलिसकेको छ साथीहरू। अनि यहाँ मैले नुन मसलाहरू पनि राखिसकेको छु। फेरि नभन्नु होला नुन मसला राखेकै छैन कसरी मिठो हुन्छ भनेर फेरि नसोच्नु ल, किनकि मैले यहाँ भिडियोमा देखेको थिएन, मैले राखिसकेँ। र अहिले चाहिँ मैले गुन्द्रुक राखेँ। अब के राख्छु होला? भटमास राख्छु। मैले अघि तयार गरेको भटमास पनि राखिसकेँ। अब यो गुन्द्रुक र भटमासलाई एकछिन मजाले फ्राई गर्ने, ग्यास को ताउ कम गरिदिने, कम गरेर अनि मजाले एकछिन चलाउने, टमाटर गलेको टमाटरलाई हल्का लेस दिने ताकि गुन्द्रुकमा मिलोस् हैन, अमिलो स्वाद आउँछ नि त, राम्रो मिठो लाग्छ नि त, त्यही भएर। अनि ल है साथीहरू, कस्तो लाग्छ रेसिपी पक्कै पनि भन्नुहोला ल, पक्कै पनि कमेन्ट गर्नुहोला ल, ताकि हजुरको कमेन्टले भोलिका दिनमा मैले अरू रेसिपीमा सुधार ल्याउँ है त। र यत्तिकैमा मैले यता ताउ पनि बसाइसकेको थिएँ। एकतिर गुन्द्रुक पाक्दै थियो, एकतिर रोटीको तयारी हुँदै थियो। ल हेर्नु, यहाँ मैले हल्का तेल हालेर मैले रोटी पनि बनाइसकेँ, रोटी बसाइदिएँ ताउमा, रोटी पनि पाक्दैछ। ल एकछिनमा त रोटी पाकि नै हाल्यो। हेर्नु, अब उता गुन्द्रुक बनाउँदै थिएँ, यता रोटी पाकिहाल्यो। अब एकपट्टि पाकिसकेको थियो, अर्कोपट्टि पाक्न बाँकी नै थियो। मैले यत्तिकैमा फेरि मोही पनि रेडी गरिसकेको थिएँ। हेर्नु त, अब यो गुन्द्रुक भटमासको अचार अनि कोदोको रोटीसँग मोही चाहिँ मिठो लाग्छ कि। अब हजुरहरूलाई मिठो लाग्छ कि लाग्दैन थाहा छैन, एकचोटि ट्राई गर्नु होला। मलाई चाहिँ मिठो लाग्ने भएर मैले मोही रेडी गरेँ। तबसम्म रोटी पनि सबै पाकिसकेको थियो है। रोटी पाकेर यहाँ चट्ट रेडी भएको छ कोदाको रोटी। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। अनि मैले चट्ट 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 काटेर हैन मजाले मिलाएर प्लेटमा रेडी गरेँ। हेर्नु न यहाँनिर कस्तो छ गाइज, कमेन्ट गर्नुहोस् ल। मैले रोटी रेडी गरेँ अनि त्यसपछि सलाद पनि हालेको छु यहाँनिर। हेर्नु त, काँक्रो अनि गाजर मिलाएर सलाद पनि हालेको छु। यो भयो सलाद। त्यसपछि यो मोही भयो, अघि रेडी गरेको मोही, अनि अघि भर्खर बनाएको गुन्द्रुक र भटमासको अचार, त्यसपछि यो रोटी। कस्तो छ त? ल हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला है त। ल हस् त, thank you.